आज मैले घरमै म्याङ्गो आइसक्रिम बनाइदिएको छु नानीहरूको लागि। सबैभन्दा पहिला स्वागत छ हजुरहरूलाई मेरो नयाँ मिनी भ्लगमा। आज म बच्चाहरूलाई पठाइसके पछाडि घरको कामसाम छिटो छिटो गर्दैछु, किनभने नानीले अस्तिदेखि म्याङ्गो आइसक्रिम खाने भनेकी थिइन् कि मोबाइल हुँदै देखेपछि केटाकेटीलाई त्यही त हो, म्याङ्गोको बनाइदिनु भनेर। अनि मैले चाहिँ यहाँ दुध र म्याङ्गो पनि रेडी गरेर अब म दुधलाई चाहिँ तताउन बसाइदिन्छु। अनि सबै काम सकेर पहिला त म रेडी भएर ड्रेसहरू चेन्ज गरेर मैले खाना खाएको थिइनँ क्या, काम सकेर खाना खान आनन्द आउँछ नि त। अनि खानासाना खाएर चाहिँ म यो नानीको आइसक्रिमको प्रोसेसमा लागिहालेँ क्या। अब 5-6 घन्टा त जम्नलाई राखिदिनु पर्ने हुन्छ, अनि स्कुलबाट आइपुग्दा रेडी हुनुपर्ने छ। अनि नरिवलको धुलो पनि कोरेर राखेको थिएँ मैले चाहिँ, सुकेको नरिवलको। अनि मैले चाहिँ यता आँप र दुध मिक्स गरेर चाहिँ मिक्सचरमा पिसेर चाहिँ यत्तिको ब्याटर बनाएँ। त्यस पछाडि मैले अघि सुक्खा नरिवल कोरेर राखेको धुलोलाई पनि हालेर मिक्स गरिदिएँ। अनि मैले चाहिँ घरमा आफूसँग जे छ त्यसमै कप र ग्लासमा गरेर यसरी बनाइदिन थालेँ। अनि नानीहरू स्कुलबाट आइपुगिसके पछाडि त ठ्याक्कै 5.5 घन्टा जति भइरहेछ, मजाले जमेको थियो। खाना नसकेर नानीले त चिसो भयो भनेर राख्दै ओर्दै गरेर खाइन्। एकदम मिठो थियो अरे, दाजुबहिनी खुसी हुँदै खाँदैछन्।